दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामी कोरोना महामारी विरुद्ध के कस्ता खालका प्रयासहरू गरिरहेका छौँ, रोक्नका निम्ति के छ अवस्था नेपालमा, यी लगायतका जिज्ञासामा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा कोरोना विरुद्धको खोप लगाइएसँगै दिइने क्यूआर कोड सहितको कार्डका विषयमा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
मुलुकमा कोरोना विरुद्धको खोप अभियानको कुरा गर्दै गर्दाखेरि अब खोप लगाइसकिएपछि यति बेला क्यूआर कोड सहितको खोपको कार्ड दिने भनेर भनिएको छ नि, आखिर के हो यो?
हजुर, यहाँलाई थाहै छ नेपाल सरकारले चाहिँ अहिले पनि हेर्ने हो भने हाम्रो विश्वमा मात्र, विश्वमा त नभनौँ तर क्षेत्रीय स्तरमा हेर्ने हो भने चाहिँ अन्य धेरै मुलुकको तुलनामा चाँडै नै खोप ल्याएर चाहिँ हामीले खोप अभियान सुरु गऱ्यौँ।
हजुर,
र खोप अभियान सुरु गरे पश्चात सुरुमा हामीले कागजमा चाहिँ एउटा प्रमाणपत्र दिन्थ्यौँ, पहिलो मात्रा कुन खोप कहिले कुन मितिमा लगाउनु भयो कुन स्थानबाट भने, त्यसपछि दोस्रो मात्रा लगाउने, त्यसरी लेखिन्थ्यो। तर जब बिस्तारै कोरोनाको अलि प्रभाव अलिक कम हुँदै गयो र मानिसहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आवागमन गर्नुपर्ने भयो, त्यस अवस्थामा विभिन्न मुलुकहरूले चाहिँ एउटा विद्युतीय चाहिँ खोप कार्ड आवश्यक छ क्यूआर कोड सहितको भनेर चाहिँ उहाँहरूले एउटा शर्त तेर्स्याइदिनु भयो। त्यो भएर अब नेपालबाट पनि विभिन्न विषय, विशेष गरेर चाहिँ रोजगारीको सिलसिलामा पनि थुप्रै मानिस जानुहुन्छ, अध्ययन र अन्य सिलसिलामा पनि भ्रमणमा जानुहुन्छ र उहाँहरूको लागि चाहिँ त्यो त्यसरी चाहिँ क्यूआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र दिनुपर्ने चाहिँ हाम्रो लागि पनि केही दिनभित्रै त्यो सूचना पाएको हप्ता दिनभित्रैमा सरकारले चाहिँ त्यो दिन सुरु गर्यो।
हो,
र हामीले चाहिँ विधिवत रूपमा भन्नुहुन्छ भने श्रावणको 21 गतेदेखि यो दिन सुरु गऱ्यौँ।
हजुर हजुर। अझ आवश्यकताको कुरा गर्नुहुन्छ भने विशेष गरी यो आवश्यक चाहिँ किन पर्न गयो, के कारणले गर्दाखेरि?
हजुर, यसमा म के अनुरोध गरौँ भने यो हामीलाई हामीले खोप लागेको व्यक्तिलाई छुट्टै त्यो विद्युतीय कार्डको चाहिँ कुनै चाहिँ विशेष खाँचो होइन, हामीलाई खोप लागेका छौँ भन्ने प्रमाण भए पुग्यो होइन, कुन मितिमा कहिले लगायो भनेर।
हजुर हजुर, हो,
तर यो चाहिँ हामी जुन विभिन्न मुलुकहरूमा यात्रा गर्छौँ ती मुलुकहरूले चाहिँ त्यहाँ आउँदाखेरि अनिवार्य रूपमा क्यूआर कोड सहितको खोप प्राप्त गरेको विद्युतीय प्रमाणपत्र चाहिँ आवश्यक भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ नियम लगाइदिएको भएर हामीबाट जाने मानिसहरूलाई चाहिँ त्यो किसिमको खोप कार्ड हामीले जारी गर्नुपर्ने आवश्यकता आइपर्यो।
हजुर। किन त्यो हाम्रो कार्डले चाहिँ काम नगरेको हो र बाहिर मुलुकहरूमा?
यस्तो छ, उहाँहरूले चाहिँ कार्डले काम नगरेको भन्दा पनि त्योभन्दा बढी चाहिँ सुरक्षित हुन्छ।
ओके,
यो कागजको कार्डमा चाहिँ मानिसहरूले चाहेर नचाहेर जानी नजानी त्यसमा केही चाहिँ केरमेट हुन सक्ने, त्यो कागजातमा चाहिँ केही चाहिँ सच्याउन सक्ने अथवा त्यसमा केही दुरुपयोग हुन सक्ने सम्भावना रहन्छ।
हजुर, पक्कै पनि,
तर सरकारको आधिकारिक निकायले यो विद्युतीय उसमै के अरे माध्यममै रहने र संसारको कुनै पनि ठाउँबाट त्यो क्यूआर कोडलाई स्क्यान गरेर त्यहाँको कुनै पनि निकायले त्यहाँ हामी यदि विदेशमा रोजगारीको लागि जाँदैछौँ भने त्यहाँको रोजगारीको दाता कम्पनी लगायत जोसुकैले पनि र हामी आफैले पनि चाहिँ त्यो क्यूआर कोड स्क्यान गऱ्यौँ भने हाम्रो प्रमाणपत्र हाम्रो मोबाइलको हाम्रो कम्प्युटरको स्क्रिनमा आउँछ।
हजुर
अनि त्यो हुँदाखेरि त्यो बढी सुरक्षित र आधिकारिक हुन्छ भनेर चाहिँ त्यो ल्याइएको हो। र अहिले भन्नुहुन्छ भने विश्वव्यापी रूपमा नै विश्व स्वास्थ्य सङ्गठनले सबै देशलाई मान्य हुने गरेर एउटा चाहिँ देशै पछि फरक फरक नियम र शर्तहरू तेर्स्याउँदा चाहिँ यात्रीलाई पनि दुःख हुने र त्यो व्यवहारिक पनि कठिनाइ हुने हुँदाखेरि एउटा सबैलाई मिल्ने एउटै मापदण्डको चाहिँ यसरी विद्युतीय कार्ड बनाउने पनि प्रक्रिया अगाडि बढेको छ।
हजुर।
तर अहिले नेपाल सरकारले जुन विद्युतीय क्यूआर कोड सहितको जुन खोप कार्ड अहिले चाहिँ जारी गर्ने गरेको छ, त्यसलाई चाहिँ सबै मुलुकहरूले चाहिँ मान्यता दिने गर्नुभएको छ। त्यसले हामी जो पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यात्रा गर्दाखेरि त्यसले अलि सहज बनाएको छ।
भनेपछि हामीसँग भएको जुन सरकारले दिएको जुन कार्ड, आधिकारिक कार्ड छ, हामी विदेश यात्रा गर्दाखेरि अब स्वदेशमा त त्यसैले पनि काम गर्ला, विदेश यात्रा गर्दाखेरि यो विद्युतीय कार्ड प्रयोग गर्दाखेरि हामीले त्यो हामीलाई दिएको चिठी या त्यो कार्ड हामीले बोक्नुपर्छ कि पर्दैन, या त्यही विद्युतीय कार्डले नै त्यसलाई चाहिँ गर्छ कि गर्दैन, सपोर्ट गर्छ कि गर्दैन?
हजुर हजुर हजुर, एकदमै यहाँले सान्दर्भिक प्रश्न सोध्नुभयो। हाम्रो त्यो कार्ड हामीलाई सधैँ यहाँ नेपालभित्र अहिलेसम्म मान्य नै छ र विदेशमा पनि केही ठाउँमा त्यसलाई उहाँहरूले चाहिँ मान्यता दिइराख्नु भएको छ। तर त्यो कागजकै कार्ड हो, कहिलेकाहीँ हामीसँग भुलवश हराउन पनि सक्छ, कुनै अर्को ठाउँमा हामी छोड्न पनि सक्छौँ। तर यो जुन हामीले यो कार्डको विवरण र आफ्नो व्यक्तिगत विवरण सहितको जुन यो अनलाइन गएर यो जुन भर्ने छ प्रक्रिया, यो भरिसकेपछि सधैँभरि हाम्रो चाहिँ त्यहाँ यो तथ्याङ्क सुरक्षित रहने भयो।
पक्कै पनि।
र त्यसपछि हामी आफैले त्यो अरू निकायले मात्रै होइन, हामीले पनि चाह्यौँ भने त्यहाँ गएर आफ्नो हाम्रो एउटा रजिस्ट्रेसन नम्बर हुन्छ, त्यसको आधारमा त्यो एकपटक होइन सयौँ पटक त्यसलाई हामी डाउनलोड गरेर प्रयोग गर्न सक्छौँ। भनेपछि यसले सुरुमा भर्दाखेरिको एउटा चाहिँ दोहोरो काम भयो जस्तो हुन्छ, तर आगामी दिनमा त्यो पनि चाहिँ सहज भएको छ। किनभने अहिले यहाँलाई नै जानकारी छ, नेपाल सरकारले कोही पनि व्यक्ति खोप लगाउनुभन्दा अगाडि नै पूर्व चाहिँ रजिस्ट्रेसन गर्नको लागि भनेर हामीले आह्वान गरिरहेका छौँ र त्यो नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएकै एउटा अनलाइन प्लेटफर्म छ, vaccine.mohp.gov.np। त्यसमा तपाईँ हामी जोसुकै जसले अहिले खोप लगाएका छैनौँ उहाँले गएर खोप लगाउनुभन्दा अगाडि आफ्नो विवरण त्यसमा चाहिँ हामीले प्रविष्ट गऱ्यौँ भने खोप केन्द्रमा जाँदा पनि सहज हुन्छ, छिटै त्यो हामीले चाहिँ खोपको हाम्रो चाहिँ सबै विवरण त्यहाँ भरिन्छ र त्यो भयो भने कागजी कार्ड पनि भोलि आवश्यकता नपर्न सक्छ। तर प्रारम्भिक चरणमा हामीले कागजमै कार्ड भरेकाहरूले पनि आगामी दिनमा सबै सकेसम्म चाँडोभन्दा चाँडो अनलाइन आफ्नो विवरणसहितको हामीले भरिराख्यौँ भने हाम्रो त्यो विद्युतीय क्युआर कोड सहितको खोप प्रमाणपत्र जुनै पनि बेला उपलब्ध हुन्छ।
हजुर, साउनबाट सुरु गरेको भनेर हामीले जुन भन्यौँ त्यो बिचमा चाहिँ यो कार्ड लिनका लागि अनलाइन छ भन्दा भन्दै पनि विभिन्न स्वास्थ्य क्षेत्रमा गएर निकै भिडभाड थियो यो लिनका लागि, अझै पनि धेरैजनाले नबुझेको हुनसक्छ।
हजुर, एकदम, हजुर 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 हजुर।
यसर्थ हामीले यसलाई कसरी भर्न सक्छौँ, कसरी हामीले आफ्नै ठाउँमा बसेर पनि उपलब्ध हुन सक्छ भन्ने कुरा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, यहाँले एकदमै सही कुरा भन्नुभयो। यो भर्नको लागि कुनै संस्थामा अथवा मन्त्रालय विभाग कहीँ पनि जानु पर्दैन। यदि हामीसँग एउटा मोबाइल छ, इन्टरनेटको सुविधा छ भने हामी घरै बसी बसी पनि भर्न सक्छौँ।
हजुर
त्यसमा मैले अघि भनेकै जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जुन साइट छ vaccine.mohp.gov.np, त्यसमा गयौँ भने हाम्रो व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो प्रमाणपत्र, चाहे त्यो नागरिकता होस् अथवा विदेश भ्रमण गर्दैछौँ भने पासपोर्टकै पनि स्क्यान गरेर राख्न सक्छौँ।
हजुर,
त्यसपछि एउटा चाहिँ हामीले विवरण भरेको सही हो भन्ने एउटा हाम्रो तर्फबाट चाहिँ सही गरेको एउटा मन्जुरीनामाको फर्मेट पनि त्यही वेबसाइटमा छ, त्यसलाई हामीले स्क्यान गरेर भरिदिनुपर्छ र त्यो भरेको प्रायःजसो 24 घन्टाभित्रमा त्यो विवरणहरूलाई रुजु गरेर तपाईँको चाहिँ निवेदन स्वीकृत गरिएको छ भनेर चाहिँ त्यसपछि हामी गएर त्यो दिएको रजिस्ट्रेसन नम्बर अनुसार हेऱ्यौँ भने हाम्रो क्युआर कोड सहितको विद्युतीय प्रमाणपत्र चाहिँ तयार भइसकेको हुन्छ।
मन्जुरीनामा। हजुर
र मैले अघि भनेको जस्तै हामीले त्यसलाई डाउनलोड गरेर सेभ गरेर राख्न सक्छौँ अथवा भविष्यमा पनि जुनै पनि बेलामा हामी आफै अथवा यात्राको क्रममा अथवा कहीँ जाँदा जुनसुकै निकायले पनि त्यसमा भएको क्युआर कोडलाई स्क्यान गर्ने हो भने त्यसको सबै विवरण त्यहाँ देखिन्छ। हामीले कुन खोप र कति समयमा लगायौँ सबै त्यहाँ चाहिँ हेर्न सकिने हुन्छ।
हजुर, र यो त्यो आफू जहाँ बसेको छ त्यही नै उपलब्ध पनि हुने भयो क्युआर कोड सहितको कार्ड।
एकदम, हजुर हजुर, एकदम, हजुर
हजुर, अब धेरै अर्थमा बुझ्दाखेरि काठमाडौँमा मात्रै यो सहज हुने हो कि भन्ने खालको एक किसिमको जिज्ञासा पनि हुनसक्छ।
हजुर
देशभरको कुरा गर्दाखेरि अवस्था के हुन्छ, कसरी पाउन सकिन्छ, के छ?
हस्। अहिलेसम्म हामीले हुन त सञ्चार माध्यमहरूबाट विभिन्न हाम्रो जहाँसम्म प्राप्त छ विभिन्न निकायहरू मार्फत पनि अनुरोध गरेका छौँ कि यसको लागि यहाँले विभाग अथवा हाम्रो महाशाखा धाइराख्नु पर्दैन, अनलाइन नै हो। तैपनि मानिसहरूलाई त्यो फारमहरू भर्दाखेरि कहिलेकाहीँ त्यहाँ दिएका निर्देशनहरू राम्ररी चाहिँ पालना नगरेर अथवा केही चाहिँ उहाँलाई बुझ्नमा कठिनाइ भएर कहिलेकाहीँ चाहिँ त्यो डकुमेन्टहरू अपलोड गर्दाखेरि त्यहाँ केही समस्या भएर त्यसले केही समय लाग्न सक्छ। तर त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ मैले विभागै धाउनु पर्ने हो कि भएर पनि बिचमा मानिसहरू चाहिँ धेरै आउनुभयो।
हजुर
हामीले सम्भव भएसम्म उहाँहरूलाई चाँडोभन्दा चाँडो चाहिँ त्यो उहाँहरूको समस्या समाधान गर्ने प्रयास त गरिरहेका छौँ। र तैपनि उहाँहरूलाई सहजताको लागि किन सबैजना काठमाडौँ आएर विभागमा धाउनु नपर्दा नपर्दै पनि आइराख्नु भएको छ, झन् सजिलो होस् भनेर आजैभित्र हामीले चाहिँ 7वटै प्रदेशका 753वटा पालिका स्तरीय हामीले चाहिँ त्यहाँ प्रत्येक ठाउँमा चाहिँ एक एकजना फोकल पर्सन हुनुहुन्छ स्वास्थ्य शाखाको, उहाँहरूलाई चाहिँ यसको चाहिँ त्यो अनलाइन सिस्टमको पहुँच छ। मानौँ म एउटा नगरपालिका अथवा गाउँपालिकामा बस्छु, मेरो त्यहीँ फारम भर्दाखेरि मैले त्यहीँको आफ्नो ठेगाना दिएको छु भने निवेदन भर्दाको अवस्थामा 24 घन्टाभित्र चाहिँ त्यो प्रायःजसो चाहिँ निवेदन रुजु भएर हाम्रो प्रमाणपत्र जारी भइसक्छ।
हजुर
त्यसमा केही कठिनाइ पर्यो भने आफ्नै पालिकामा हामीले सम्पर्क राखेर, आफ्नै स्थानीय तहमा चाहिँ सम्पर्क राखेर त्यस सम्बन्धी समस्या समाधान हुन सक्छ।
हजुर
अब त्यसको लागि विभाग धाइराख्नु पर्दैन।
त्यो आजैभित्रै नै हामीले सबैलाई चाहिँ त्यसको बारेमा अभिमुखीकरण गरिसकेका छौँ र कति स्थानीय तहबाट त हिजो अस्तिबाटै उहाँहरूले अभिमुखीकरण पश्चात चाहिँ त्यसरी चाहिँ रुजु गर्ने काम जारी गरिसक्नु भएको छ।
हजुर,
र आगामी दिनमा यो सबै यस सम्बन्धी कुनै समस्या परेमा चाहिँ म सबै सेवाग्राहीलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले अनलाइन फारम भरे पश्चात प्रायः त कुनै समस्या हुँदैन, यहाँले 24 घन्टा पश्चात आफ्नै उसमा पाइहाल्नुहुन्छ। केही कठिनाइ पर्यो भने काठमाडौँ धाइराख्नु पर्दैन, महाशाखा हामी कहाँ धाइराख्नु पर्दैन, आफ्नै पालिकामा सम्पर्क गर्नुहोस्, त्यहीँबाट यहाँको समस्या समाधान हुन्छ।
पक्कै पनि। अब अहिलेसम्म कति जनाले चाहिँ यो खोप प्रमाणपत्र लिइसक्नु भएको छ?
हजुर, यो अनलाइन क्युआर कोड सहितको विद्युतीय प्रमाणपत्र कुरा गर्ने हो भने श्रावण 21 देखि हालसम्म झन्डै आजसम्मको हामीले तथ्याङ्क हेर्ने हो भने 1,65,000 भन्दा बढी व्यक्तिले चाहिँ यो प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ।
हजुर, र यसबिचमा उहाँहरूले जुन प्राप्त गर्नुभएको छ त्यस किसिमको समस्याहरू, किनभने विदेश जाँदाखेरि हामीले विगतमा देखिरहेका थियौँ विभिन्न कुराहरू नमिलेका, टेक्निकल कुराहरूले गर्दाखेरि कतिपय त फिर्ता आउनुपर्ने पनि परिस्थिति निर्माण भइरहेकोमा अब यो खालको केही समस्याहरू देखिएको छ कि छैन पछिल्लो समय?
हजुर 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 हजुर। यसमा दुई तिनवटा प्रमुख समस्याहरू छन्, म यहाँलाई अनुरोध गरौँ। एउटा चाहिँ त्यसमा भनिएको निर्देशन अनुसारको विवरण नभर्दाखेरि कहिलेकाहीँ समस्या हुन्छ। त्यसपछि कतिजनाले चाहिँ त्यसमा कार्डहरूको जुन छ त्यो राम्ररी स्क्यान गरिएन भने जुन कार्डमा भरिएको विवरण छ त्यो नदेखिन सक्छ रुजु गर्दाखेरि, त्यो भएर त्यसलाई राम्ररी स्क्यान गर्ने कुरा रह्यो। र अर्को एउटा प्रमुख समस्या आइरहेको छ, त्यो समस्या हाम्रो लागि समस्या र सेवाग्राहीको लागि चुनौती भन्छु म। के भएको छ भने विभिन्न मुलुकहरूले चाहिँ कुनै निश्चित निर्माता अथवा कुनै निश्चित कम्पनीको खोपलाई मात्रै त्यहाँ आउँदाखेरि चाहिँ मान्यता दिने गर्नुभएको छ।
पक्कै पनि।
उदाहरणको लागि मैले कुनै एउटा मुलुक जानु पर्यो, त्यहाँ चाहिँ अब नेपालमा त हामीले जुन बेलामा जुन जुन खोप उपलब्ध हुन सक्यो अन्तर्राष्ट्रिय स्तरमा सरकारले सम्भव भएसम्म चाँडोभन्दा चाँडो अधिकतम जनसङ्ख्यालाई समेट्ने गरेर खोप लगाइरहेका छौँ। त्यसको क्रममा कहिले हामी कहाँ कोभिसिल्ड, कहिले चाहिँ भेरोसेल, कहिले ज्यानसेन लगायत विभिन्न चाहिँ अन्य निर्माता कम्पनीहरूबाट आएका खोपहरू हामीले लगाइरहेका छौँ।
हजुर
तर कति मुलुकहरूले चाहिँ कुनै खोपलाई मान्यता दिने कसैलाई नदिने गर्दाखेरि चाहिँ यहाँ व्यवहारिक कठिनाइ भइरहेको छ। अनि उहाँहरूले चाहिँ होइन मलाई चाहिँ मैले एउटा कम्पनीको खोप लगाएको भए पनि मलाई प्रमाणपत्र अर्कोको जारी गरिदिनुहोस् भन्नुभएको छ, जुन चाहिँ सम्भव कुरा भएन होइन।
हजुर हजुर हजुर।
र त्यो कठिनाइहरू चाहिँ त्यो म अनुरोध गर्छु, त्यसमा कतिजनालाई सायद कसैले चाहिँ गलत सूचना दिएर त्यसमा त्यो कार्डहरूमा केरमेट गर्ने गलत चाहिँ त्यसमा चाहिँ तथ्याङ्क भरिदिँदाखेरि झन् त्यसले चाहिँ जटिलता उत्पन्न गर्छ। त्यो भएर म त्यो अनुरोध गर्न चाहन्छु कि कसैले पनि आफूले लगाएको जुन खोप छ त्यसैको सही विवरण मात्रै भर्नुहोला, त्यसलाई सच्याउने त्यसलाई चाहिँ केरमेट गरेर गलत विवरण भर्दाखेरि हामीलाई भविष्यमा झन् समस्या आउन सक्ने हुन्छ यात्रा गर्दाखेरि। त्यो भएर त्यो चाहिँ नगर्नु हुन पनि यो आजको मैले चाहिँ फोरम प्रयोग गरेर चाहिँ सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
र यी यस्ता खालका समस्याहरू समाधानका निम्ति नि हामी चाहिँ कसरी लागिरहेका छौँ?
अब चाहिँ मैले अघि नै पनि अनुरोध गरेँ, पहिला चाहिँ उहाँहरूलाई समस्या पऱ्यो भने हुन त हामीलाई हटलाइन नम्बर पनि थियो, हेल्पलाइन नम्बर पनि थियो निःशुल्क, त्यसमा सम्पर्क गरेर पनि धेरैजनाको समस्या समाधान हुन्थ्यो।
हजुर
र अब त्यो नम्बरमा पनि सम्पर्क गर्नु पर्दैन, आफ्नै स्थायी ठेगाना भएको त्यही स्थानीय तहमा सम्पर्क गर्नुभयो भने त्यहाँ उदाहरणको लागि हामी यहाँ केन्द्रमा चाहिँ दिनको 3000 4000 जति चाहिँ हामीले अहिले निवेदनहरू चाहिँ रुजु गरिरहेका छौँ भने 753वटै स्थानमा गर्दाखेरि कुनै पनि ठाउँमा दिनमा 10-15 भन्दा बढी चाहिँ हुँदैन काम बाँड्दाखेरि। त्यो हिसाबले सहजै छिटो चाहिँ त्यो उहाँहरूको चाहिँ कार्ड पनि जारी हुनसक्छ र त्यसमा केही समस्या पऱ्यो भने पनि त्यहीँबाट समाधान पनि हुनसक्छ।
हजुर। अब कार्डको व्यवस्थापनको पक्षमा कुरा उठ्ने गरेको छ, व्यवस्थित बनाइने कुराहरूमा पनि कुरा उठ्ने गरेको छ। अब हाम्रो जस्तो मुलुकमा हरेक कुराहरू हामीले प्रयोगहरू गरिरहेका छौँ, झन् पछिल्लो समयमा त नयाँ नयाँ कुराहरू आउँछ, नयाँ नयाँ कुरामा हामी अभ्यस्त हुन गइरहेका छौँ।
हजुर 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 हजुर
अब यो कुरामा क्युआर कोडको कुरामा पनि कसरी हामीले व्यवस्थापनको पक्षलाई अझ सबल र सुदृढ बनाउने कोसिसमा छौँ?
हजुर। एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो यहाँले। अहिले नेपाल सरकारले नै एउटा चाहिँ के गरेको छ भने सबै तथ्याङ्कहरू सबै कामहरू सम्भव भएसम्म विद्युतीय माध्यमबाट गर्ने भनेरै अगाडि बढेको छ। र त्यसमा स्वास्थ्य क्षेत्रले पहिल्यैदेखि हाम्रो स्वास्थ्य सम्बन्धी सबै सूचनाहरू चाहिँ एउटा हाम्रो अनलाइन सिस्टम छ, त्यसमार्फत नै पहिल्यैदेखि व्यवस्थापन गरिआएको छ, जसलाई हामी चाहिँ स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली भनेर भन्छौँ, एकीकृत स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली।
हजुर।
र त्यो अन्तर्गत नेपालभरि कुनै पनि स्वास्थ्य संस्थाबाट दिइने सेवाहरू, त्यहाँ कतिजना बिरामी आउनुभयो, के के सेवा पाउनुभयो, कतिजनाको जन्म भयो, मृत्यु भयो लगायतका सबै तथ्याङ्क देशभरिको हाम्रो चाहिँ त्यो IHMIS को प्रणालीमा चाहिँ राख्छौँ। र त्यही भएकै प्रणालीमा अहिले आएर हामीले चाहिँ यो QR code सहितको विद्युतीय खोप प्रमाणपत्र जारी गर्ने पनि त्यही प्रणालीभित्र राखेका छौँ। यो प्रणाली नेपालमा धेरै समयदेखि र राम्ररी परीक्षण गरेर एउटा चाहिँ व्यवस्थित भइसकेको प्रणाली हो, त्यसैमा यो राखिएको छ। र आगामी दिनमा जुन अहिले हामीले यो कोभिड-19 विरुद्धको खोपको लागि जुन यो जारी गर्दैछौँ, हाम्रो दीर्घकालीन सोच के छ भने जुन नियमित रूपमा बालबालिका गर्भवतीहरूलाई जुन खोप लगाउँछौँ त्यसको लागि पनि उहाँहरूलाई हामी यो चाहिँ QR code सहितको विद्युतीय खोप प्रमाणपत्र दिन सकिन्छ कि भनेर पनि गृह कार्य गर्दैछौँ। किनभने अहिले यहाँलाई जानकारी हो र विभिन्न मानिसहरू चाहिँ आफ्नो विद्यालय लेभलको अध्ययन पश्चात थप अध्ययनको लागि उच्च शिक्षाको लागि विदेश जाँदाखेरि उहाँहरूलाई खोप बच्चा अवस्थामा कुन कुन लगायो लाएन भनेर पनि प्रमाण खोज्ने गरिन्छ।
हजुर। हजुर।
र त्यो त हामी कहाँ 20 वर्ष 15 वर्ष अगाडिको कार्ड राखिराख्ने त्यति चलन नभएको भएर त्यसले पनि व्यवहारिक कठिनाइ उत्पन्न गरिरहेको थियो। तर आगामी दिनमा त्यसलाई पनि सम्बोधन गर्ने गरी हामी चाहिँ सबै खोपलाई, नियमित खोपहरूलाई पनि समेट्ने यो विद्युतीय माध्यमबाटै चाहिँ QR code सहितको कार्ड मार्फत दिन सकिन्छ कि भनेर पनि काम गर्दैछौँ।
हजुर। अब आगामी चैत्रसम्म सबै नागरिकलाई खोप लगाइसक्ने नेपाल सरकारको जुन तयारी छ, लगाइसकिने पनि भनेर भनिएको छ। अब हामीले यसलाई हेर्दाखेरि प्राविधिक पक्षमा रहेर काम गरिरहेको अवस्थामा हामी कतिको सक्षम छौँ, कतिको सफल हुन सक्छौँ जस्तो लाग्छ यहाँलाई?
हजुर, हामीलाई प्राविधिक पक्षको रूपमा भन्नुहुन्छ भने नेपाल सरकारले चाहिँ धेरै पहिलादेखि एउटा सुरुवात गरेको जनस्वास्थ्यको कार्यक्रम र यसमा चाहिँ जनसहभागिता पनि उच्च भएको कार्यक्रमको रूपमा हामीले चाहिँ खोप कार्यक्रमलाई लिन्छौँ।
हजुर हो।
अहिले पनि अभिभावकहरू आफ्नो बालबालिकाको खोपप्रति अति संवेदनशील हुनुहुन्छ। त्यही भएर अन्य केही मुलुकहरूमा चाहिँ खोप लगाउन जाँदाखेरि विकसित मुलुकहरूमा पनि मेरो बालबालिकालाई खोप लगाउँदिनँ भन्ने पनि अभिभावक हुनुहुन्छ। नेपालमा त्यस्तो छैन। बरु कुनै दिन कुनै ठाउँमा चल्नुपर्ने खोप केन्द्र चलेन भने तुरुन्तै चाहिँ किन चलेन भनेर चाहिँ उहाँहरूले सोधखोज गर्नुहुन्छ। त्यो भएर खोप कार्यक्रम चाहिँ नेपाल सरकारको एउटा सफलतम कार्यक्रम मध्ये हो।
हजुर।
त्यो हिसाबले व्यवस्थापनमा हामीलाई कुनै कठिनाइ छैन। किनभने यहाँलाई जानकारी गराउँ, कोभिडको सङ्क्रमण उच्च भएको बेलामा पनि दादुराको केही ठाउँमा चाहिँ प्रकोप जस्तै देखिएको थियो। त्यस्तो अवस्थामा विश्वमै अग्रणी भन्नुपर्छ नेपाल सरकारले चाहिँ त्यस्तो क्षेत्रहरूमा कोभिडको सङ्क्रमण उच्च भएको बेलामा पनि दादुरा रुबेला विरुद्धको खोप अभियान नै पनि सञ्चालन गर्यो। र त्यो बाहेक पनि समय समयमा हामीले चाहिँ ठुलै मात्रामा चाहिँ खोप दिने गरेर खोप अभियानहरू सञ्चालन गरेका छौँ। त्यो भएर व्यवस्थापकीय रूपमा, प्राविधिक रूपमा हाम्रो लागि चुनौती होइन। सबैभन्दा चुनौती भनेको खोपको उपलब्धता नै हो।
हजुर।
अहिले पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ खोपको एकदमै अभाव छ। नेपाल सरकारले विभिन्न मित्र राष्ट्रहरूसँग, त्यसपछि यो खोप उत्पादक कम्पनीहरूसँग र अन्तर्राष्ट्रिय रूपमै कोभिड विरुद्धको खोपलाई व्यवस्थापन गर्नको लागि भनेर एउटा कोभ्याक्स भनेर एउटा चाहिँ संयन्त्र बनेको छ, त्योसँग पनि छलफल गरेर चाहिँ अहिलेसम्म हामीले कुरा गर्नु हो भने 2 करोड 10 लाख भन्दा पनि बढी मात्रामा खोप चाहिँ हामीले ल्याइसकेका छौँ, होइन?
हजुर। हजुर। हजुर।
र जुन हाम्रो पहिलो लक्ष्य थियो एक तिहाईलाई चाहिँ हामीले असोजभित्रै लगाउने, त्यो चाहिँ नेपाल सरकारले पुरा गर्यो। अर्को चाहिँ हाम्रो दुई तिहाईलाई यो पौष मसान्तसम्म लगाइसक्ने भनेर लक्ष्य छ। सोही अनुरूप हामी काम गर्दै गइरहेका छौँ र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ सायद त्यो हामीले सोचेकै अनुसार चाहिँ खोप उपलब्ध हुनेछ र नेपाल सरकार त्यो लक्ष्य पनि हामी पुरा गर्न सक्षम हुनेछौँ। चुनौती हाम्रो लागि चाहिँ केही कारणले अहिलेसम्म हामीले जुन हिसाबले योजना बनाएका छौँ सो अनुसार खोप उपलब्ध भएन भने चाहिँ त्यसले हाम्रो लक्ष्य प्राप्तिलाई प्रभावित गर्ला, नत्र भने जुन नेपाल सरकारले लिएको लक्ष्य छ त्यो अनुसार सायद म धेरै हदसम्म आशावादी छु कि हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ।
अझ भन्नुपर्दाखेरि फेरि चाडबाडमा दोस्रो ठुलो चाड तिहार हाम्रो दैलोमै आइपुगेको अवस्थामा फेरि पनि धेरै बाहिर ओहोरदोहोर गर्ने क्रम जारी छ नाकाहरूमा र यसैलाई मध्यनजर गरेर खोप नै दिइने त्यो ठाउँमा रहेर भनेर पनि सरकारको जुन तयारी छ, अब बाहिर जानेहरूलाई नाकाबाटै खोप दिन थालेको कुरालाई यहाँ हेर्दै गर्दाखेरि अझ थप सुलभ हामीले के कसरी बनाउन सक्छौँ?
हजुर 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 हजुर। यसमा म दुईटा कुरा निवेदन गर्न चाहन्छु। एउटा त के भने केही दिन अगाडि भर्खर हामीले चाहिँ दुई चरणमा गरेर नेपालको 13वटा जिल्लालाई पूर्ण रूपमा चाहिँ 18 वर्षभन्दा माथिका सबै मानिसले खोप पाउने गरेर चाहिँ अभियान नै सञ्चालन भइसकेको छ।
हो,
र त्यो बाहेक पनि विभिन्न जिल्लाहरूमा 18 वर्षभन्दा माथि जति हुनुहुन्छ उहाँहरूलाई खोपको उपलब्धताको आधारमा बढीभन्दा बढी मानिसलाई खोप लगाउने अभियान जारी नै छ। र जति जति हामीलाई खोप प्राप्त हुँदै जान्छ सोही अनुसार चाहिँ त्यो सबै ठाउँमा उपलब्ध गराइरहेका छौँ। र केही दिन अगाडि मात्रै हाम्रो माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको आगमन भएपछि उहाँले हामीलाई निर्देशन पनि दिनुभएको थियो कि विशेष गरेर चाडबाडभन्दा अगाडि मानिसहरूको चाहिँ आउने जाने क्रम बढ्छ, भिडभाड हुन्छ त्यो।
हजुर हजुर
र अर्को कुरा त्यो हामीलाई एउटा अवसर पनि हो, जो व्यक्तिहरू पहिला नियमित खोप अभियानको बेलामा केही कारणले छुट्नु भएको छ त्यस्तो बेलामा यदि काठमाडौँ अहिलेको लागि सुरुवातको अवस्थामा काठमाडौँभित्रबाट जुन बाहिर जाने नाकाहरू छ ती ठाउँहरूमा हामीले चाहिँ खोप केन्द्रहरू स्थापना गरेर यदि सेवा दिन सक्यौँ भने त्यसले पनि एउटा धेरै हदसम्म चाहिँ हामीलाई त्यो छुटेका व्यक्तिहरूलाई समेट्न चाहिँ सहयोग हुन्छ भनेर आज र भोलि गरेर 2 दिन हामीले बिहान 7:30 बजेदेखि नै 4 बजेसम्म चारवटा मुख्य ठाउँहरू गङ्गबुमा, त्यसपछि कलङ्कीमा, बल्खुमा र कोटेश्वरमा 4 ठाउँमा चाहिँ हामीले खोप केन्द्रहरू नै खडा गरेका छौँ।
हजुर, मङ्गलबारबाट।
हजुर, 4 ठाउँमा चाहिँ हामीले जो जति व्यक्तिहरू आउनुहुन्छ 18 वर्षभन्दा माथिका उहाँहरू सबैलाई हामीले चाहिँ खोप लगाएर पठाउनुको लागि अभियान नै सञ्चालन गरेका छौँ।
हजुर हजुर हजुर। अब म फेरि पनि क्युआर कोडभित्रै फर्किन चाहन्छु।
हजुर
जस्तो क्युआर कोड सहितको कार्ड लिने क्रममा धेरै व्यक्तिहरूले अब फेरि पनि यात्रा गर्ने कुराहरू हुन्छ, फेरि नजिकिँदै गरेको यात्रालाई मध्यनजर गरेर अलिकति हतार हुने यस्ता खालका प्रवृत्तिहरू पनि हुन्छन्। फेरि अहिले भर्दाखेरि त्यसको म्याद गुज्रिने हो कि मिति सकिने हो कि भन्ने खालका कन्फ्युजनहरू पनि हुन सक्छन्।
हजुर हजुर हजुर
यसलाई चिर्नका लागि के भन्नुहुन्छ, हामीले भरिराख्न सक्ने सम्भावना छ छैन, के छ अवस्था अन्तमा?
हजुर, यसमा हामीले यो जब क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र जारी गर्न सुरु गऱ्यौँ त्यही बेलादेखि हामीले अनुरोध गर्दै आएका छौँ। विशेष गरेर रोजगारीको सिलसिलामा विदेश जाने जो व्यक्तिहरू हुनुहुन्छ जसले हाम्रो अर्थतन्त्रमा सबभन्दा महत्त्वपूर्ण योगदान दिनुहुन्छ उहाँहरूको लागि नै हामीले अनुरोध के गरिरहेका छौँ भने तपाईँले बाहिर जानको लागि आफ्नो चाहिँ विमानको टिकट खरिद गर्नुभन्दा पहिला क्युआर कोडको लागि निवेदन दिएर क्युआर कोड सहितको प्रमाणपत्र पाएको सुनिश्चित गरेर मात्रै तपाईँ चाहिँ यात्रा गर्नुहोस् भनिरहेका छौँ।
हो
तर कति व्यक्तिहरूले व्यवहारिक कारणले होला उहाँहरूको सायद प्लस रोजगारदाता कम्पनीबाट पहिल्यै मितिसहितको सायद टिकट आउने भएर पनि होला अन्तिम समयमा त्यो भर्नुहुन्छ अनि भर्दाखेरिको अवस्थामा केही समस्या आउँदा आत्तिएर चाहिँ उहाँहरूले म चाहिँ उड्नै पाउँदिनँ कि भनेर चाहिँ विभागमा पनि धाइराख्नु भएको छ।
हो हो
सबैलाई मेरो अनुरोध के छ भने उहाँहरू मात्रै होइन, तपाईँ हामी आम नागरिकलाई पनि जसले खोप लिइसक्नु भएको छ खोप लिए पश्चात नै, हुन त हामी भन्दैछौँ कि खोप लगाउनुभन्दा अगाडि नै पनि अनलाइन रजिस्ट्रेसन गरौँ, त्यसले तपाईँको विवरण पनि सुरक्षित रहन्छ, भोलिको लागि पनि सहज हुन्छ। किन अनलाइन रजिस्ट्रेसन गर्नुभयो भने भोलि क्युआर कोड भर्दाखेरि झनै कम विवरण भर्नुपर्ने हुन्छ।
हजुर
र यदि भर्नु भएको छैन, कागजमै तपाईँले खोप लगाएको प्रमाणपत्र तपाईँसँग छ भने पनि तपाईँले त्यो मैले अघि पनि भनेको वेबसाइट vaccine.mohp.gov.np मा जाउँ, त्यहाँ आफ्नो विवरण भर्नुहोस्, आफ्नो कार्ड स्क्यान गरेर भर्नुहोस्, फोटो राख्नुहोस् र त्यो जुन मन्जुरीनामा छ त्यो राखिदिनुहोस्। तपाईँको धेरै हदसम्म यदि कुनै त्रुटि भएन भने 24 घन्टाभित्र तपाईँको कार्ड चाहिँ रुजु भएर जारी हुन्छ।
हजुर।
त्यो भएर यात्राको योजना बनाउनुभन्दा अगावै, टिकट लिनुभन्दा अगावै कृपया आफूले क्युआर कोड सहितको खोप प्रमाणपत्र पाएको सुनिश्चित गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि एउटा महत्त्वपूर्ण विषयमा तपाईँका दर्शकहरूलाई एउटा केही कुरा राख्ने अवसर दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले कोरोना विरुद्धको खोप लगाइएसँगै दिइने क्युआर कोड सहितको कार्डको विषयमा छलफल गर्यौं। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।